फाइनली अहिले चाहिँ हामी यहाँनिर यो सुल्तान भन्ने ठाउँमा आइसकेको अवस्था। हामी तिन भाइ आजको हामीहरूको टुर चाहिँ एकदम टाढाको छ होइन, तर कुन ठाउँ पुगिन्छ कुन ठाउँ जाँदैछौँ भन्ने कुरो पनि थाहा छैन। जहाँ लान्छ हामीलाई लोकेसनले लिएर जाँदैछ, त्यही हिसाबले हामी हिँड्दैछौँ। यल्ला भाइ let's go. Sir र अब हामी तिनजना चाहिँ यहाँदेखि
जान लागेको अब नेक्स्ट भिडियो आउँछ, टेन्सन नगर्नु होला सबैजनाले, त्यसको पनि पार्ट आउँछ हामीसँग।
जान लागिरहेको अवस्था। यसको नि पाठ आउँछ भन्दैछन् भाइले, पक्कै पनि आउनेछ र हामी लिएर आउनेछौँ।
जसरी सुकै पनि होस् हामी लिएर आउन सकिन्छ।
है। अनि थोडा इधर इधर लिएर जाऊ न। अब अहिले चाहिँ फिलहालको लागि हामी सरारारारारा गर्दै यहाँदेखि तलतिर झर्दै गरेको अवस्था। अब यहाँ तल गएर चाहिँ कस्तो उल्टो पो रहेछ त यार, यतादेखि चाहिँ झरौँ न हामी, अब किन हिँड्ने होइन, यस्तो सुविधा दिएछ यहाँको सरकारले त हामी किन हिँड्छौँ।
त्यही
ए टक्कसँगले हेर्ने त मान्छे चढिसक्दाखेरि गरङ रङ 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 गरेर कुद्यो त, कुदाइयो त गाडी। हेर्नुहोस् त गाडी हामीहरूको कुद्दै गरेको सरारारारारारा यस्तरी गइँदैछ। अब यहाँदेखि चाहिँ हामी अब यो जोसुकै होस् कि नछोड्ने हो। यहाँनिर चाहिँ अब कान्छो भाइको रहेछ, केही भनेछ भने नि भनौँला न फेरि। त्यसरी चाहिँ हामी सरारारारा लागिसकेको अवस्था।
बाहिरको
अब यहाँदेखि चाहिँ हामी बाहिर निस्किने योजनामा छौँ। अब यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि बाहिर कि कता कता हिँड्दैछौँ हामी भाइ?
थाहा छैन अहिले त म थाहा छैन कता हिँड्छ।
यस्तो कार्ड लगाएर चाहिँ सर्लक्क यहाँदेखि चाहिँ इन्ट्री बाहिर गर्नुपर्ने हो, तर हामी कहाँ जाँदैछौँ भन्ने कुरै पो थाहा भएन त यार। ल निक्ल्यौँ निक्ल्यौँ।
कहाँ हो?
यहाँनिर चाहिँ यो कार्ड लगाउनु पर्छ पैसा। एकचोटि हामीले चाहिँ यहाँनिर टिकट काटिसकेपछि हामीले काटेको छ छैन भन्ने कुरो चाहिँ यहाँनिर थाहा हुन्छ। र 4 रुपियाँमा 2 घन्टासम्म मजाले घुम्न पाइन्छ। 2 घन्टाभित्रमा त्यहाँदेखि चाहिँ फेरि ओभर भयो भने फेरि हामीहरूको 4 रुपियाँ काट्छ, फेरि 4 रुपियाँमा 2 घन्टा घुम्न सकिन्छ। त्यस्तो छ सिस्टम। अब यहाँनिर हेर्नु न फेरि, आमामा ओहो भाइ, यहाँ त अचम्मको कहानी पो भयो त है एउटा। तल झर्ने लेभलमा चाहिँ हामी यहाँनिर बेल्टमा बसेका, माथि पो चढ्न छ त अनि यस्तरी। अब फेरि हामी अर्को बेल्टमा चढ्दैछौँ, झर्दैछौँ, तर हामी झर्न चाहिँ झर्दैछौँ, तर कहाँ झर्दैछौँ भन्ने कुरो थाहा भएन क्या।
अब आई थाहा छ
हामी कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ थाहा छैन, तैपनि घुमिरहेछौँ, घुम्ने आएका हौँ होइन, केही छैन।
घुमिरहेछ।
लगभग हामी बाहिर निक्लिने तर्खरमा थियौँ, पक्कै पनि हामी बाहिरै आइसके जस्तो छ। हामी चाहिँ बाहिरै आइसके। ओहो ल हेर्नुहोस् बाहिरको दृश्य, ओ my God, ओहो दामी दामी दामी, क्यों भाई दामी नहीं, कुछ बताओ यार, अपना नाम बता दो, हमारे व्यूअर लोग को बहुत पसंद करते हैं यार।
क्या दामी छ हेर्नु त साथीहरू, दामी छ होइन? अच्छा
ए हामी चाहिँ यो माथिदेखि यहाँ देख्न सक्नुहुनेछ, यो माथिदेखि झरेको है अहिले, तर खै यहाँ देखिँदो रहेछ मजाले। साउदी सुल्तान, यो साउदीको सुल्तान भन्ने ठाउँ चाहिँ यस्तो छ गाइज, हेर्न सक्नुहुनेछ। सरारारारारारा, यो चाहिँ एकदम रातिको समय हो। यो रातिको समयमा अब खासै राम्रो भिडियो नबने तापनि राम्रै बनाउने कोसिस चाहिँ गर्दैछु मेरो तर्फबाट है त। भरिसक्ते राम्रै नै हुन्छ होला भन्ने सोचिरहेको छु। यसरी हिँड्दैछ, मौसम पनि अलिकति जाडो जाडो जस्तो छ होइन। अनि त्यहाँदेखि सबैजनाले भन्नुहुन्थ्यो साउदी अरबमा रुखमा फलेको मिठाई, रुखमा फलेको मिठाई। यहाँ हेर्ने होस्, रुखमा फल्ने मिठाई रुख यही हो,
और रिंगनी मारेगा पूरा शरीर हो जाएगा।
रुख यही हो है, रुखमा फल्ने मिठाई।
हमारा तो
माथि त आमामामामा क्या छ यहाँनिर हेर्नु न, धेरै हाइट छ होइन, त्यसले गर्दाखेरि क्यामेरा पनि धेरै नै घुमाउनु पर्ने भयो। यो चाहिँ हो खजुर, खजुरको रुख हो यो, चट्टसँगले खजुरको रुख। र हामीहरूको यहाँनिर भाइहरूले फोटोसुट हुँदैछ। मारो मारो मारो, दबाओ दबाओ, हाँ हमारा भी एक दबा दो। अब यहाँनिर चाहिँ भाइ यस्तै खिच्देऊ न।
हो गया।
अनि
रोकाउनु पर्छ।
कितना दूर है यहाँ से?